एभ्री स्टेप भिडियो गर्छु। I don't stop. हामी साग टिप्नलाई जाँदैछौँ। अनि हामी फर्स्टचोटि खाजा खाँदैछौँ माथि।
Good morning, hello everyone. It's me Sapna Gurung from village. आज चाहिँ हामी माथि लेक जान लागिरहेको छ। अहिले चाहिँ 3 बजिरहेको छ। अनि रेडी भएर अब 3:30मा यदि आकाश त गराङ गुरुङ गरिरहेको छ, यदि इनकेस राम्रो मौसम सफा भयो भने हामी चाहिँ जाँदैछ आज। दिनभरिको भ्लग हेर्दै गर्नुहोस् ल।
गाउँ यहाँ छ। अनि ठ्याक्कै 5 बज्न लाग्छ, 1 घन्टा भयो हिँडेर 4 बजी हामी। अब हामी यता माथि लाग्दैछौँ। साथीहरू सबैजना यता भेटेको छ। बिहान 3 बजे उठेको अनि त्यहाँबाट के भयो भने पुरा पानी परिरहेको थियो, आकाश कराइरहेको थियो गड्याङ गुडुङ। त्यसमाथि पनि बिजुली चम्केको थियो क्या। अनि आज प्लान क्यान्सल होला जस्तो लाग्यो। अनि तै पनि रेडी चाहिँ गर्छु भनेर खानाहरू फ्राई गरेँ। अनि ठिकै छ, हाम्रो प्लान सक्सेस होला। बिहानीको समय गोठहरू यस्तो छ। ट्याक्कै 6 बज्न लागेको छ। अब हामी यो गाउँबाट माथि हिँडिरहेछौँ। बिमला मिसले अलिक गाह्रो गाह्रो भयो।
5:15 बजे निस्केको थियो।
हजुर।
घरबाट।
ल हामी आइपुग्यो अब।
माथिबाट पुरै देखिन्छ क्या रुकाङ डाँडा।
उता त एउटा के हो?
खै
खै खै। ओ त्यही त हो नि, ऊ रुकाङको त्यो सेतो टल्केको।
अहिले हामी फर्स्टचोटि खाजा खाँदैछौँ माथि। अहिले चाहिँ सेकेन्डचोटि रेस्ट हो अब। जाने। हामी चाहिँ अहिले सेकेन्डचोटि रेस्ट गरिरहेछौँ। बिहान मैले इन्ट्रोमा भनेन क्या हो, माथि हामी चाहिँ साग टिप्नलाई जाँदैछौँ होइन। अस्ति पनि फर्स्टचोटि जानुभएको थियो मिसहरू, अहिले चाहिँ सेकेन्डचोटि आउँदै हुनुहुन्छ उहाँहरू। म चाहिँ फर्स्ट टाइम हो। अनि आज चाहिँ स्पेसली त मेरै लागि जस्तै भइरहेछ, मेरै लागि। उहाँहरू सबैजना गइसक्नु भएको। फर्स्ट टाइम सागको बोट देख्दैछु म आज। We are all teachers and then हामी चाहिँ यहाँ कन्दमूलहरू जम्मा गर्नको लागि ल भारी बोक्नलाई सहयोग गरिरहेको छ यहाँ साथीहरूले। यत्तिको चाहिँ हेल्पफुल हुनुपर्छ। यो सरहरूको लागि इन्ट्रो कस्तो छ ठाउँ?
खै भएन कि
नमस्कार दर्शकवृन्द भन्नु न।
भयो है।
हामी आइसक्यो। पहिला चाहिँ यो ठाउँमा पुरा हिउँले भरेको थियो कि हिउँ खेलेको ठाउँ मेरो पुरानो लास्ट भन्दा नि पुरानो भिडियो चाहिँ छ। यहाँ चाहिँ पुरा हिउँ थियो पहिला।
यहाँतिर त जुका आउँदैन नि।
अहिले चाहिँ
माथितिर मात्रै।
गाईहरू
टिकटक पनि स्ट्रबेरी।
यहाँ त लास्ट रमाइलो ठाउँ हो क्या।
त बसरी नयाँ।
के के आछ क्या?
खाती अब नै दादा।
ल दान्जेको गोठालोहरू रहेछ। बिमला मिस, तपाईँको स्क्रिनमा भर्खर आयो है, अघि ब्याक टु क्यामेरा भएर।
अरे अब यस्तो रमाइलो ठाउँ त आएको आयो आज, यस्तो रमाइलो ठाउँ त आएको आयो क्या सर भन्नाले कति छ क्या आउनै छ। It's the place here. यहाँ माथि चाहिँ हामी दाउरा टिप्न आयो होला पहिला, लाली गुराँस के अरे दाउरा। मैले भनेको थिएँ नि यस्तो रमाइलो ठाउँ आएको आयो भनेर। अब आउँदैछ फेरि हिमालय नजिकै। यस्तो ठाउँहरूमा सुटिङ गऱ्यो भने कति दामी देख्छ होला।
हिमाल जाने फेरि।
यो साइड हामी जाँदैछौँ। यता चाहिँ साग टिप्छ, के अरे साग पाउँछ। यो चाहिँ खास बौद्ध हिमाल हो this one. अनि यस्तोवाला हो रुखहरू, दाम दाम दाम। अरे र यतिको दाम चाहिँ म त यस्तो
खाँदै बाले। ल तर पाला सुन्दै जाला। ल के रे हो?
किनभने बिहान चाहिँ आकाश कड्याङ गुरुङ गरेको थियो 12 बजेदेखि होइन, 1 बजेदेखि थियो होला सायद। अनि 3 बजीबाट पानी पर्न थाल्यो।
अनि यार अनि जाँदा।
त्यो छिप्पे छ नि यहाँ त। अस्ति भर्खर लाली गुराँस थियो रहेछ है, लाली गुराँस थियो रहेछ नि अस्ति है। कहिले कालो जङ्गलभित्र, कहिले हरियो जङ्गलभित्र, के अरे हरियो पाखाभित्र। यतासम्म त म पहिला आएको हुनसक्छु कि प्रायः सायद, इनकेस यार। यस्तो हुन्छ है हाम्रो जङ्गल चाहिँ लाइक that. यो सबै रोडोडेन्ड्रन लाली गुराँसको हो। जुका आएको आइ। साथी डढिरहेछ। हाँ? त्यहाँ गएर हेर्छु नि। यो वाला। भ्लग चाहिँ लास्ट चाहिँ लामो हुन्छ क्या अब। कस्तो जङ्गल छ, निस्क्या निस्क्या गर्छ। आयो कि अब के अरे साथीहरू, वर्षैपछि आउने ठुलो सोख थियो, तर यो पालि चाहिँ मेरो टाइम मिल्यो। So my सोख is fulfilled, hobby is maybe. हो, खाने नै होला यो त, मैले पनि देखाएको जस्तो लाग्छ।
यतातिर नि रहेछ कि मिस? यतातिर नि रहेछ।
तुला वासेर वाना मिस। यहाँ तुला या वाग्याङ च्याउ पाउनु भयो मिस।
हामी चढ्छ र चढ्दैन।
यो त खा जस्तो लाग्छ के?
खान्छ अरे।
च्याउहरू भइरहेछ कि यस्तो वाला भएको छ। अनि त्यो के अरे आकाश चाहिँ छ्याङ्गै हुन्छ होला भनिरहेको थिएँ, अनि त्यो साँच्चीकै भएको के। यस्तो दाम म्यान, यस्तो दाम यार।
च्याउ न पछि पारेपछि पनि
हो नि। बाटोको मात्रै हो जस्ट वे। हिमाल यहाँ छ। Oh, what is that? यो भन्ज्याङ आइपुगे जस्तो छ है हामी।
खै कसको भारी गर्नुपर्छ बोक्न?
के म?
प्रा प्रा प्रा।
पहिला हामी पनि इन्डिया
मेङ भाइ, पहिला भन्नु नेपालीमा भन्नु, नेपालीमा भन्नु।
सानोमा
सानोमा चाहिँ हिँड्न मन नलागी नलागी हिँड्छ, हिँड्नु भयो अरे। अहिले चाहिँ हिँड्न मन लागेर त्यो पनि जानै नपाएको नि छन् के। हिँड्न मन लाग्यो बेला जान पाएको भएन के अरे। योपालि बल्ल बल्ल। यो चाहिँ खर्कहरू छ, त्यो पारीबाट आएको हामी। कहाँ जाँदैछौँ हामी? रूप्से ताल जाँदैछौँ रे। माथि रूप्से ताल छ, गोर्खामै पर्छ रूप्से ताल चाहिँ। जिकेमा पढ्नुपर्छ हामीले। एउटा क्यामेरा किनेर भिडियो मात्रै बनाइराखौँ क्या। ऊ त्यता गुप्सी पाखा is there है। मेरो क्यामेराले खासै राम्रो देखेन। त्यहीँनिर छ है गुप्सी पाखा नयाँ बस्ती। यहाँ सरहरू आउँदै हुनुहुन्छ। अनि I don't know, I have no idea. कति रमाइलो।
हामी गाउँमा
म त एभ्री स्टेप भिडियो गर्छु। I don't stop क्या। त्यही भएर अनि बिहान चाहिँ हाम्रो खोर्लाको बाजे बोजूहरूको गोठ चाहिँ यहाँ तलतिर छ भन्थ्यो, कहाँ छ होला। अनि हिँड्न पो नसकेर यहाँ। यो डाँडामा हामी बसेको, अघि बिस्कुट खाएको ठाउँ यहीँ हो। यता यता आयो जङ्गलभित्र यो डाँडा। खास गरुङको भएको त पावर ब्याङ्क एउटा निकालेपछि त हलुका भयो। त्यस्तो छ यता। म त भ्लग गर्छु यो।
ए लाप्राक त पुरै देखिने रहेछ।
लाप्राकीले सुन्ने गरी हामी चिल्लाउने यहाँबाट, तर सक्दैन। माथि कसरी उक्लिने फेरि अहिले चिच्याएर। बेसीको बादलहरू यस्तो छ अरे। अनि ठाउँ नि कति के पुरै पाट छ हामी। कहाँनिर? ए यो रोड होइन, सिङ्ला आउने बाटो रोड छ यहाँ कुनामा। देयर। यहाँको हावा कति चिसो छ भन्नु न, कति चिसो छ, कति कुल छ क्या हावा न हावा। कति घन्टाको रेस हो यो?
8 घन्टा।
मलाई लाग्छ यस्तो पनि ठाउँ हुँदो रहेछ क्या जस्तो लाग्यो। यो सरको होमस्टे रे कति वर्ष भयो सर यस्तो नयाँ नौलो ठाउँमा चलाएर तपाईँले?
यो चाहिँ लगभग विगत 20 वर्ष अगाडिदेखि मैले चाहिँ यहाँ पाहुनाहरूलाई चाहिँ सेवा दिँदैछु। यहाँहरू पनि आइदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
ल हामी आराम गरेर बस्नु पर्ला।
हाम्रो होमस्टेलाई चाहिँ माया गरेर पाल्नु भएको छ।
ल धन्यवाद, तपाईँले यस्तो ठाउँमा होमस्टे बनाउनु भएछ। दौडिनु न यहाँ अगाडि, दौडिनु न क्या न किङ्गने खिसिमी दिदी यहाँ सम्भव न के।
नङ्गी के खम।
वाउ! हा तम यो ले के अनमिस खै गर्ने जब अन्य च्याउ त अलि केही कुराहरू पनि भनिदिनुहोस् न, कस्तो छ ठाउँहरू? ओ my God, हिमाल यो चाहिँ माङ्ग्युगाङ आइपुग्यो हामी। अब जाँदैछौँ हामी, के भन्छ च्वागाङ पुग्ने हो। फुलहरू मुस्काउँछन् ए नि लै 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 ना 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 ए हाही छोरा ए मिरुना मगर भए मिरुना मगर र त्यो पिपिन कार्की कस्तो राम्रो छ नि है। ना फोटो नान्दा उना खिच्दिले सेल्फी सेल्फी त झन् राम्रो आउँछ कि?
सेल्फी राम्रो आउँछ, सामिसकोमा त राम्रो आउँदैन त।
खै कस्तो लाग्छ तपाईँलाई? सेल्फी चाहिँ राम्रो लाग्छ है मलाई चाहिँ। हजुर सपना मिस, कस्तो लागिरहेछ? यस्तो सोधिरहेको छु मैले अघिदेखि। ठरो छ।
अब हामी खानाहरू खाने, अब रमाइलो ठाउँ।
होइन, यहाँ के खाने मिस अहिले?
खान्छु खाने।
अनि मलाई नै हालिदिनु है सिनहरू।
भ्लग हेर्ने सर।
वाट्सएपमा मलाई नै हालिदिनु न एउटा दुइटा सिनहरू।
लु हाई हाँ हाई नि जय म काने काङमा सम्म छ।
देखाउनु
ए सम्म भए त खाऊँ नि त। ल यहीँ खाने, फुलबारीमा खाने हामी खाना, के अरे खाजा भनौँ खाना भनौँ एउटै।
उ त्यो माथि टुप्पामा जाँदा हुँदैन, त्यहाँ गएर खाउँ न।
त्यता होइन, बाटो मुनि छ त्यताबाट।
गोठै गोठ रहेछ।
त्यो लसुनले त्यो बिग्रियो क्या, यो काबु गर्छ मिस।
तर त्यहाँ कसरी आयो क्या मान्छे गोठले?
खै ल्याउनु त, म धुन्छु त्यो। खै ल्याउनु त लसुन।
मिस यहाँ छ भारुमा है।
यसो गर्नु न यसो।
के गर्ने त्यस्तो त्यस्तो
यहाँ तल रहेछ नि बाटो, चिल्लो पर्छ। मोटर बाइक ल्याउनु।
तर त लो त भाइ फेरि बिग्रेकोमा
अनि आलु चप सङ्गीता से पनि
चटपट बनाउनु लाग्नु भयो?
होइन सर, अनि त्यो बिहानको हामीले भुटेको खानाहरू थोरै थोरै खाऊँ अनि लाखौँ। सङ्गीता नै त्यहाँ
भोक त लागेको छैन, भोकै लाग्यो आज।
मलाई त भोक लागेर
खुसीले।
होइन, खुसीले होइन, खासै खै किन हो, दुःखले पनि होइन।
मलाई त भोक लाग्यो।
मानि यहाँ कान्छे लो वा ये तो वासे तो सिमी
त्यो वाला चाहिँ चम्चा युज गर्नुपर्छ होला हामी कि लासुन
कुन चाहिँ निके वाने चबी बे चम्चा से
पात के
आबे ते ठेंगरे भूमिले
ए टावर रहेछ मेन ररुवा।
लेन्दा
काला काला भूमिले
हुन्छ हुन्छ, कुट्नै हो का।
खानु क्या हाल्नु मैले
भएछ।
अबे बुया त अबे पुमिया।
पताना आयो पताना
खाने
अघि पतिनन्दन ढङ्ना।
ए के हो, हामी खाइसक्यो।
हजुर।
भूत प्रेत सबै बसेर खाऊ है।
त्यस्तो नभन्नु न, के के सबै आउनु।
धन्यवाद, केही हुन्न।
दिएर खानुपर्छ।
दिदी सर पनि मिम्बा कति बिजी हो कि यो दुईजना सरहरू, छिटो आउनु।
हजुर।
पछि
हामी अहिले खिच्ने हो कि?
खिच्ने बेला ग्यालेरी फुल होला क्या।
ए, टन्नै स्पेस छ मिस।
हामी पुग्ने ठाउँ ऊ माथि छ।
थोरै दिनु। थोरै मात्र। मिस।
किन थोरै चाहिँ खानु न।
अनि उकालो चढ्न सक्दैन नि सर।
ल, धन्यवाद तपाईँहरूलाई। चम्चा, मलाई चम्चै दिनुभएको छ, धन्यवाद।
पेन थाहा भयो तर अब।
चम्चा केने
चिसो पानी।
चम्चा पछि एन्डमा हेन हेन।
एकछिन है, एकछिन।
ल ल, खाइयो है त हामी।
सबैजना खाऊँ न।
ल ल, खाम सर, खाम।
यता खानु न, कता लुकेर खानु भयो तपाईँहरू?
यो अलिअलि।
क्यामेरामा त अलिक डर लाग्यो।
आउनु न यता।
ल, जाउँ उतै।
खाना खाँदा खाँदै जिगा भेट्यो। हामी भाँडा नल्याएर त्यो थोरै थोरै सबैजना।
भित्र सक्छ क्या, खानु खानु, टन्नै खानु।
मलाई
ए, अनि मिस लसा पनि कति आ।
हामी कति उचाइमा छौँ? 3300 हो कि क्या?
आमे जोयो है हे sang yang ब्रेक नि क्यानेन एन तने मुबे।
आज के भएको छ?
छापे। तेने हेने ये पनि यो मिस चोला चबरी तेने। यहाँ हिने पुरो अघि भेटिया छ। होइन, छैन, तर यहाँ चिसो नभएको भाँडो छ कि।
दार्जिलिङको 2134 हो कि क्या?
ल खाने पुपे औ।
दार्जिलिङको 2134 मिटर हो।
अनि यहाँ चाहिँ
त्यहाँ चाहिँ कस्तो थियो भने मुनि
ए, दार्जिलिङ किली बोल्न सबकाल वङ जब ngaba जो दिङेला ने टोङ डङ छन खमने के टङ डङ कि जब जो ने टोआ रे।
होइन, त्यो त हजुरले बिस्तारै बनाएर राम्रो आउँछ कि।
लास्ने।
ल।
चल्लास भयो खम्यो भयो।
हामी खाना खाएर यो यात्रा प्रवेश गर्दै, किनभने हामी यो हिमालको साइड पुग्नुपर्ने हुन्छ कि। मिस स्वाकाङ कुन हो? स्वाकाङ कुन हो? हाँ?
एउटा 360 हान्नु न।
ए।
360 टक्क।
हेर्नु साथीहरू, हेर्नुहोस् है, साथीहरूले मलाई कराउँदैछ यहाँ भिडियो बना बनाइ गरेर। अनि यस्तो खर्कहरू दामी छ। डरिनुपर्छ। अनामिस ल मलाई, ल मलाई।
बनाउनु।
फुलबारी है, फुलबारी।
वाउ, हामी किराकाङ आइपुग्यो हामी। ओ my God,
कस्तो राम्रो किन भइरहेको?
किन भएको ए फुलहरू भन्नुहोस् त।
कस्तो बढी भएन।
ओहो हो हो हो, वाउ भ्यू।
यो बढी भएन, किन यस्तो राम्रो राम्रो भइरहेको ठाउँ?
त्यही त, किन किन? ओ my God,
ठिकै छ होला पछि।
यहाँ हेर्नु न फुल झन् होइन मिस, यतातिर।
त्यही त।
यहाँ चाहिँ कस्तोमा पोको पारेको।
होइन, कम्प्युटरमै फोटो खिचेर छ। कम्प्युटरमा फोटो खिचिरहन।
झन् ठ्याक्कै यहाँ अँध्यारो भयो त।
नानीलाई कम्प्युटर।
दर्शन।
안녕하세요.
감사합니다.
लाग्न चाहिँ लाग्छ।
1, 2, 3
यहाँ माथि हेर्न मोबाइल यस्तो भए।
गो।
ए त्यहाँ फोटो हो के अरे भिडियो हो?
भिडियो।
यो साथीहरू किन बिहा गर्नुहुन्छ कि
ल आउनुहोस् है, आउनुहोस्।
ढिला हुन्छ है।
यो ठाउँ अब कम हुनुपर्नेमा बढी राम्रो भएछ, अब के गर्नु?
अब मिन्दा हेतोल म लाजो लिएको आफू आफै। त्यस्तो त म त अब जाँदिनँ होला म त त्यो
यस्तै यस्तो हुनुपर्छ।
साग बोक्न त अब त जाँदिनँ होला अर्को वर्षदेखि त।
के
मिल्दैन भङ्गा छ
मिन्दा नने नने यहाँ पुया क्या बुएन।
मिल्दैन यतै हो नि होइन।
धन्यवाद। मैले पछ्यौरी कस्तो घाँटी छ्याङ्ग भएर त्यो वाला लगाइरहेको छ क्या। गमलो चाहिँ खासमा यसरी बोक्नुपर्ने चाहिँ, दौडिँदा त गुतगुत हुने मेरो डोकोले सिपै नभए जस्तो। अब चाहिँ दामी हुन्छ। फुलहरू फुल्छ मात्रै भन्ने सुनेको थियो, तर लास्टै दामी रहेछ ठाउँ त। बियोन्ड my imagination भयो आज चाहिँ ठाउँहरू चाहिँ। धेरैभन्दा धेरै ढिलो भइसक्यो, हामी धेरै छिटो हिँड्नुपर्ने। अस्ति लास्ट जाँदा साथीहरू कहाँ पुगिसक्यो यति बेला, साग पनि भारी बनाइसक्नु भयो होला सायद। हामी त आज लास्टै ढिलो भयो, तर फोटो भिडियो सेसनको लागि चाहिँ morning it's okay, that's why है। यो ठाउँहरू चाहिँ पहिला सायद हाम्रो मम्मीहरू भेडा चराउने ठाउँ होला नि के, हाम्रो छ्यामाले देखाउनु भएको थियो हामीलाई। उहाँहरू भेडी कोराउँदाखेरि यस्तै दामी ठाउँ। मेरो एजमा हुँदाखेरि मेरो ममहरू हाम्रो उता गाउँ थिएन, के अरे उता पुग्नु भएको थिएन त्यति बेला, सायद यतैतिर रुमली हुनुहुन्थ्यो होला।
कता हो बाटो?
म त भिडियो बनाउँदै आएको।
बाटो त यता हो, म देखाउँछु बाटो।
हामी उकालो चढ्यो, फेरि ओह्रालो झर्दैछौँ, अनि फेरि उकालो।
यस्तो छ हाम्रो मिसहरूको इनर्जी है यो चाहिँ। हामी पानी थाप्न लागेको। यस्तो ठाउँ त निस्किया निस्कियै छ है। यो छ नि त्यो ढोरपाटनवाला जस्तो ग्राउन्ड देखिरहेको कि। ढोरपाटनवाला कस्तो हरियो हिउँ त्यो वाला रहेछ कि यहाँ त। कस्तो हो यहाँ त पुरै त्यो लुकलुक भइरहेको क्या। आइया, तर घाम लागिरह। यो ठाउँहरूमा चाहिँ सायद पहिला मेरो मामा मम्मीहरू भेडा चराउनु भएको थियो होला। यो सबै नहिँडेको ठाउँ त छैन होला कि सायद उहाँहरूले। मैले त फर्स्ट टाइम आउँदैछु नि त यस्तो ठाउँ। यस्तो छ भनेर सानैका समय सानैदेखि मैले सुनिरहेको चाहिँ थियो। जस्ट मेरो मम्मीहरूले हिँड्नु भएको ठाउँ मैले पाइला टेकिरहेको छु मेरै उमेरमा। So sweet. Imagine. Thank you. दौडेर आउनु। यहाँ दौडिनु न मिस, क्या नप नप त्यो सफ्ट हुन्छ क्या, त्यस्तो पानी जमेको ठाउँ रहेछ यो। यस, यसो लुक लुक भएको कि यो ठाउँमा दौडिँदाखेरि, के अरे उफ्रिँदाखेरि।
तर पानी चाहिँ कहाँ हो कि? मैले त कहिले पनि देखाएन।
कुन? ल, ल, ल। त्यही काम छ अब। जुत्ताहरू त हेर। बाफ्रे।
मलाई
बिहान 4 बजे ट्याक्कै हिँडेको, अहिले 10 बजेसम्मै हिँडिरह। जङ्गलभित्र साथीहरू थकितहरू थकित भयो। सेतो ललित गुराँस त अहिलेसम्म फुलिरह। जुनको महिनामा पनि सेतो ललित गुराँस। लम्पासार हामी। आएन टङ्ग्लुमा। के भयो? म त आएन टङ्ग्लुमा गर्ने। खुट्टालाई धन्यवाद दिने है, खुट्टालाई धन्यवाद दिने। यस्तो राम्रो ठाउँमा ल्याइदियो हामीलाई। एकैछिनमा हुस्सुले ढाक्ने, एकैछिनमा त्यो हुने रहेछ। It's lake, त्यही भएर त लेक रहेछ यो। हाँ?
प्रकार अब कति टाइप्सको फुल भन्ने के गनी साध्य छैन नि। यो फेरि अर्कै फुल, जहाँ नयाँ ठाउँ, नयाँ कुना जान्छु त्यतै नयाँ फुल। अनबिलिभेबल। यो भिडियो मेरो दाइ दिदीहरू, बहिनीहरू, भाइहरूले हेर्छ। उता साइडबाट यता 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 यो सबै ठाउँ, यो भेडाको गोठहरू बस्ने ठाउँ भन्ने मिस है। पहिला सायद मेरो मम्मीहरू सानोमा त यो ठाउँ पुरा हिँडेको ठाउँ होला। तर आज मलाई यस्तो खुसी लागिरह्यो, यस्तो ठाउँमा मैले नि ठाउँ पाइला टेक्न पायो। So blessed, man. यस्तो ठाउँ त दामी। के भयो? के हुने क्या हामी यस्तो फुलमा? होइन, लिङ्की अझ फोटो खिचिदिएर आइन्क्यो। ननि। ङा टाजे अन्ति नान्जे मतिया। टाजे अन्ति नान्जे मतिया।
माथि कसरी टेक्ने हामी?
रियाक्सन दिनु सरहरू, रियाक्सन। पुगेन नि यो ठाउँको लागि त। यो ठाउँ नै बेसी रमाइलो, के अरे, राम्रो भएछ क्या हाम्रो बलले भ्याउनुभन्दा अघि पछि बढी। इमेजिन गर्नु न, इमेजिन गर्नु न, यस्तो पनि ठाउँ हुन्छ। इमेजिन गर्नु न, यस्तो पनि ठाउँ हुन्छ।
Literally unbelievable. Literally unbelievable.
Ache, ni cho. Ayi. Hoi miss. Hare le, mor le. Hare ya le, hare. Hare.
राम्रो देखेको त?
Che to. Mor.
कपडा चेन्ज भनेको मैले। के अरे, हामी यत्रो 5 घन्टा, अब 5 घन्टा त भइसक्यो, 6 घन्टा नै भइसक्यो नि अब।
साग हो। कति बज्यो अहिले?
अनि के अरे, त्यही यो यही साग लिनको लागि आयो क्या, फुल हेर्न भन्दा नि फुल त बाटोमा देख्या हो।
यो चाहिँ रुख साग।
अब के भनौँ, यो फुलमा हामी फोटो सेसन गरिरहेको छ। हाम्रो सञ्चिता पनि छ। यो के भनौँ अब, के ताल सुकेछ अरे सर? होइन, मलाई त यतिको देख्नु नै राम्रै लाग्यो है। ताल छो,
कस्तो होइन?
तालै त हो नि।
एकछिन बसौँ ल हामी, उतापट्टिको चाहिँ देख्छ कि त्यहाँ।
पानी नपरेर।
उता पनि छ कि एउटा।
यहाँबाट देख्छ अरे क्या सर?
कति लाग्छ जानलाई?
लाग्छ त्यता त सक्दैन हामी जान।
म त पोखरी छेउतिर जान्छु है एकछिन।
जान्छ पोखरी छेउमा।
मैले त ताल जस्तै देखेँ कि पानी जमिरहेको जस्तो देखिरहेको होइन रहेछ।
होइन, ताल त तालै रहेछ, पानी पर्दा।
होइन, पानी पर्दा त यहाँ त डुब्थ्यो होला क्या हो।
यस्तो
झुकेको।
यस्तो पानी रहेछ त म बसेको। यही हो रूपचे ताल।
होइन के यो त कहाँ यस्तो ताल हुन्छ त होइन?
यस, मौसम खोल्यो। मौसम पर्खिरहेको छौँ हामी, त्यहाँनिर एउटा ताल हेर्न पाउँछ भनेर। साग कहाँ ल्याउने, लाने हो त्यसो त। साग टिप्दिनँ मिस तपाईँले। अँ, कस्तो राम्रो है उता भन्दा त। ओ, डोको यहाँ ल्याएर जाने हो त्यसो भए त। माथि किन गइराख्ने? यी छाडी नाङनाङ, यी कि छाडी नाङनाङ चाहिँ यो मिस कस्तो हो? झाडीभित्र राम्रो हुन्छ भने कि को त्यस्तै भनेर त्यस्तो लाग्थ्यो।
यहाँनिर चाहिँ हामी साग कलेक्ट गर्दैछौँ। यो चाहिँ सागको सेन्टर रहेछ, पुरै पाखा नै साग। यो टाढाबाट हेर्दा त झार जस्तो देखिएला, तर यो चाहिँ साँच्चीकै साग नै हो।
धारचे गाउँपालिका वडा नम्बर कता हो मा चाहिँ हामी रुप साग टिपिरहेका छौँ। यहाँहरूलाई हाम्रो भिडियोमा स्वागत छ। यहाँहरूलाई पनि साग खान मन छ भने आउनुहोस्, टिप्नुहोस्। प्रशस्त मात्रामा पाउँदो रहेछ।
के
के बोल्या, के बोल्या?
नेट चलेको छ भने हेर्नु न सर, त्यो रुप्से ताल हो कि होइन? देखाउँछ कि देखाउँदैन म्यापमा?
होइन, ताल पनि यस्तो हुन्छ, भैँसी खेल्ने आलो यो।
त्यो सोर चाहिँ फेरि साग नटिपिकन के गरेर बस्नुभएको माथितिर?
यता भैँसी त आउँदैन होला।
के खाली बसिरहेको है?
तर यता चिराइतो रोप्यो भने हुन्छ होला क्या, चिराइतो खेती होइन?
मेरुवा त रहेछ नि, अलिकति
ओहो, यो त पातै बिग्रिरहेको मात्रै टिपेको।
मुख मात्र चलाउनु भएको।
के हो त?
भर्खर खाएको। हाम्रो साकेहरू यस्तो वाला छ।
होइन, जाने जानलाई बाहिर
छिटो
होइन, यसो गरौँ के छ?
यसो झारझार टिपेको चाहिँ मेरो काम मात्रै हो क्या, मेरो त पुरा घाँस पनि मिसिया।
अलिअलि त झार पनि लानु पऱ्यो।
लेकको त झार पनि सागपात हुने।
केमा पोखिने के फेरि तपाईँहरू?
त्यो यसरी गर्नु त सर, त्यहाँको सबै सामान झिकेर यता सुदीप सरकोमा हाल्नु। योमा चाहिँ साग बोक्नु। त्यति हो हाम्रो साग सर। हाम्रो कम भयो क्या हो।
यो त सुक्यो भने त मिठो हुन्छ होला त।
मिठो हुन्छ।
सुक्यो भने होइन, गुन्द्रुक बनाए मात्रै होला नि त भनेको क्या। यस्तो नहुने नहुने चाहिँ नहोला।
मलाई नै हो नि सर। टिपियो नि सर। खोइ अब सुदीप सरले कहाँ कहाँ हाल्नुभयो, मैले टिपेको मात्र त्यहाँ लगेर आएको थियो। के अट्छ र मिस? होइन, हामी बोक्छ नि मिस, फेरि छोडिदिनु, म बोकिदिउँला। तपाईँलाई मैले पाते बनाउन दिएछु।
पाते बनाउनलाई?
अलिअलि टिपेर लिएर आउँछु।
गरुङको हुँदो रहेछ के?
ओह्रालो त सकिन्छ मिस।
ओह्रालो उता एउटा उकालो छ क्या।
अँ, एउटा उकालो।
बस साग टिपी भ्यायो, कम्लो कम्लो पारेर हामी जाँदैछौँ। सङ्गीता, टिपी है। हामी अघि यसरी रमाइलो गऱ्यो यही ठाउँमा, सागको बारी यस्तो बोक्दै झर्दै रहेछौँ। अब चाहिँ टाटा बाई। अब आइदिँदैन पनि होला। इनकेस भोलि पर्सि मेरो आफन्तहरूले कसै कसैले जाऊँ घुम्न लगिदिनु भन्यो भने चाहिँ ल्याउनु पर्ने हुन्छ। मेरो दिदी बहिनीहरू त आएकै छैन यो ठाउँ, उनीहरूले ल्याउनुपर्छ एक दिन, एकताल ल्याउँछु म। हामी झरेको, हामी यहाँनिर उकालो झर्नुपर्छ। त्यो बाटो तोडेर कति हिँड्नुपर्छ अझै, बाटो त कति आएको